पल शाह कहिले छुट्छन् भन्ने विषयमा हामी निकै चर्चा गर्नेछौँ। पुण्य सर, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ पुण्य सर?
एकदम ठिक छु।
विश्वराम सर,
एकदमै ठिकै छ।
विश्वराम सर, तपाईँले अस्ति नै हाम्रो अन्तर्वार्तामा भन्नुभएको थियो, म अब करोड खर्च गर्नु पर्यो पनि, व्यक्तिगत खर्च गर्नु पर्यो पनि म पल शाहलाई छुटाएरै छोड्छु भनेर त्यो किसिमको तपाईँले उ गर्नुभएको थियो, त्यसमा अडिग हुनुहुन्छ नि?
यसमा अडिग छु। के कारणले त्यो भन्यो भने मैले भन्दाखेरि हजुरको यसमा धरोटी हुने क्रममा चाहिँ त्यो पैसा लाग्ने क्रममा छ भने धरोटी हुँदाखेरि चाहिँ कति लाग्छ के लाग्छ भन्ने कुरा तपाईँहरूले विस्तृत जानकारी थाहा पाउनुहुन्छ। धरोटी राख्ने क्रममा 10 लाख नै हुनसक्छ अथवा 2 लाखमा पनि छुटिन सक्छ। त्यो तपाईँहरूले समय आएपछि थाहा हुन्छ र मैले त्यो लाग्ने रकममा चाहिँ जति लागे पनि मैले तिर्छु र म आफ्नै लगानीमा हाल्छु भनेर मैले यस मिडियाबाट भनेको थिएँ।
हजुर पुण्य सर, जुन रूपमा कलाकारहरूले यसरी खुलेर साथ दिइराख्नु भएको छ, पल शाह निर्दोष छ भनिराख्नु भएको छ धेरैले, तर पल शाह चाहिँ भित्रको भित्रै बाहिर ननिस्किने, यो कारण के?
यस्तो हो, यहाँ मित्र भाइले जे कुरा भन्नुभयो, अब यस्तो कलाकारहरू पनि हुनुहुन्छ नि त, जसले आफ्नो घर खेत बेचेर भने पनि पल भाइलाई बरु म छुट्याएरै छोड्छु भनिरहनु भएको छ। यहाँ सवाल म तपाईँलाई भन्छु, मैले उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ, करोडौँ करोडको खेल गरेर पल शाहलाई फसाइएको छ र पल शाह नछुट्नुको तिनवटा कारण छ आधारभूत। एउटा कानुनी प्रक्रियामा ठुलो त्रुटि छ। हाम्रो मुलुकी ऐन अपराध संहिताले जुन लुप होल्सहरू दिएको छ, राखेको छ, त्यसमा त्यसको दुरुपयोग गरेर, कानुनको दुरुपयोग गरेर पल शाहजीलाई फसाइया हो। दोस्रो, हाम्रो कानुनी बाधक भयो एउटा, यो कानुन संशोधन हुनुपर्छ, होइन भने यहाँ सयौँ पल शाहहरू हिरासतमा वा जेलमा रोएर बसेका छन्। दोस्रो कुरो भनेको पल शाहको तगडा वकिलै भएन, बहस गर्न नजान्ने, अदालती बहसको प्र्याक्टिस नभएको,
होइन, तपाईँ यस्तो वकिललाई भने तपाईँ बहस गर्न नजान्ने भन्नुहुन्छ भने यथार्थ कुरा त्यही हो,
अनि हो त बस यथार्थ त्यही हो। अनि तेस्रो कुरो भनेको चाहिँ के भने पल शाहजीको पक्षमा जुन ढङ्गले एउटा माहौल तयार भएको थियो नि, पब्लिक माहौल, मिडिया माहौल, त्यसलाई न्यायालयले महसुस गरेको छ मेरो विचारमा। तर यहाँ भइदियो के भने कानुनले केही विधि विधान पुरा गर्नुपर्दो रहेछ, जस्तो कि बकपत्रको कुरा छ, त्यो बकपत्र भनेको सबैले दिनुपर्छ र हिजो उजुरी गर्दा जो जो उजुरीकर्ता छन् तिनीहरूको बयान भएको छ, ती सबैको बकपत्र नआएको हुनाले यो पनि सेटिङमा नआएको हुनसक्छ। दुईजनाको आएको मलाई अहिले पनि सूचना छैन, यदि आएको छैन।
दुईजनाको आएको छैन। त्यसो भए विश्वराम सर, तपाईँले भन्नुभएको थियो म अब काठमाडौँबाटै आफ्नो पर्सनल वकिललाई एडभाइजरलाई लिएर म काठमाडौँबाट जाँदैछु, तनहुँ जाँदैछु, अर्थात् त्यहाँ गएर पल शाहलाई भेट्दैछु भन्ने किसिमको तपाईँले दिनुभएको थियो तर्क, कहिले जानुहुन्छ?
हामी भोलि जाँदैछौँ, वकिल लिएर मिडिया लिएर जाँदैछु र त्यहाँ के भइरहेको छ होइन, अस्ति कुरा सुन्न आयो, त्यो पल शाहको केसलाई चाहिँ जिल्ला अदालत पोखरामा लगाएको थियो, त्यसपछि फेरि पेशी दिएर फेरि अहिले तनहुँमा ल्याएको छ। त्यो केसलाई चाहिँ हामी बुझ्नको लागि हामी जाँदैछौँ र मैले प्रशासनबाट बुझ्दाखेरि पनि के कुरा आयो भन्दाखेरि उहाँलाई चाहिँ नछुट्ने नछुटाउने पनि भनेको छ, आइएनजिओदेखि लिएर एनजिओदेखि लिएर सबैजना मिलेको छ भन्ने कुरा पनि आइसकेको छ। त्यो कुरा के हो सत्य तथ्य थाहा पाउनको लागि चाहिँ हामी भोलि जान्छौँ र तपाईँलाई सबै सत्य तथ्य हामी यो मिडियामा ल्याउँछौँ। यसै गरी आज पुण्य सरले भन्नुभएको जस्तै उहाँले त विगतका दिनदेखि आजको दिनसम्म उहाँले यो मुद्दा उठाइरहनु भएको छ। यही केसलाई चाहिँ मैले अब फेरि पनि यसलाई इस्यु यो ठुलो इस्यु नै छ, तर यसलाई राष्ट्रिय मुद्दा बनाएर चाहिँ म अगाडि बढेर चाहिँ यसको हल गर्ने कोसिसतिर म आम नेपाली तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र मेरो युवा साथीहरूलाई सब सम्पूर्णलाई चाहिँ आह्वान गर्न चाहन्छु कि र मलाई एउटा कुरा पनि आइसकेको छ कि विदेशबाट तपाईँले यो कुरालाई चाहिँ अगाडि बढ्नुहोस्, जति पैसा लाग्छ हामी सहयोग गर्न पनि तयार छौँ भनेर अगाडि आउनु भएको छ। मैले विगतका दिनमा पनि भनेको छु र अब पनि भन्छु र भोलि पनि भन्छु, जसरी हुन्छ उहाँलाई चाहिँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी अगाडि निकाल्ने कोसिसमा हामी लागि परिरहेका छौँ।
पुण्य सर, यहाँ त करोडौँको चलखेल रहेछ, यहाँ त सबै धन्दा सेटहरू लागेका रहेछन् त, कहाँबाट के हुन्छ पैसाको खेलोमेलो त रहेछ नि त।
एकदम एकदम 100% राइट हो। तर अदालतले यो सेटिङलाई चिर्नुपर्छ र चिर्छ।
उहाँ वकिल सहित जाँदै हुनुहुन्छ, आफ्नो पर्सनल वकिल सहित।
राम्रो कुरो हो त, म पनि साथ दिन्छु, भ्यायो भने उहाँसम्म म पनि जान्छु, मेरो सद्भाव छ, आशीर्वाद छ, कोही न कोही मान्छे अगाडि बढ्नुपर्छ। हामी पनि बढिरहेका छौँ, जय किसनजी, म वा कार्की भाइ, हाम्रो एउटा टिमै बनाएर भोलि नेपाली चार्ली सहितको एउटा टिम बनाएर।
अबको कदम चाहिँ के हुन सक्छ पुण्य सर? कसरी जाँदाखेरि उहाँलाई तपाईँले सुझाव त दिनु पर्ला,
अबको कदम के हुन्छ भने म तपाईँलाई प्रष्टै भन्छु, पल शाहलाई फसाउनेहरूलाई कालो मोसो पनि दलिन्छ, त्यस्तै पऱ्यो भने अब ब्ल्याक लिस्ट तयार हुन्छ र तिनीहरूले जसरी अहिले पैसा खाएर आइएनजिओको धन्दा सेट बनेर जसरी उनीहरूले सेटिङ गरेका छन्, एक एक सूची सार्वजनिक गरेर कालो सूची बनाएर जनताले तिनीहरूलाई कालो मोसो पनि दल्न सक्छन्।
उहाँलाई सुझाव दिइदिनुहोस्, दलिन्छ त्यसो भए।
निर्दोष पल शाहलाई कतिन्जेल उनीहरूले फसाउन सक्छन्, हामी हेर्छौँ।
अब छुट्ने त कुनै पनि अत्तो पत्तो छैन है।
होइन, छुट्न त अब यस्तो हो, जब यो समस्या के पर्यो भने यो बकपत्र नदिनेले जसरी अहिले लिङ्गरिङ गरिरहेका छन् त्यो बकपत्र चाँडोभन्दा चाँडो दिनु, होइन भने वकिलले पहल गरेन भने पनि हामी बकपत्र नदिएका दुईजना चिनेका छौँ, मिडियामा नाम किन भन्नु, म अल्टिमेटम दिन्छु। अहिलेसम्म मानव यो इन्टरभ्यू भएको अवधिमा दिएको भए धन्यवाद, ठिक छ, होइन भने हामी घिसारेर तनहुँ लान्छौँ, नवलपरासी लान्छौँ, बकपत्र उनीहरूले दिनुपर्छ।
हजुर, हाम्रो विश्रामजी, जुन रूपमा पुण्य सरले भनिसक्नुभयो कि वकिल कमजोरी छ, कमजोर छन् भनेर उहाँले बारम्बार रूपमा आवाज उठाइराख्नु, अब कमजोर वकिललाई तपाईँ मजबुत बनाउन के गर्नुहुन्छ?
उहाँले भन्नुभएको ठिक छ, वकिल हाम्रो पल शाहजीको वकिलबाट चाहिँ एकदमै त्रुटि भएको छ, किनभने उहाँहरूले चाहिँ जुन मुद्दा लिएर हिँड्नु भएको छ उहाँ त्यो मुद्दालाई चाहिँ उहाँहरूले पनि कतै न कतै घुसपेट छ कि जस्तो मैले चाहिँ महसुस गरिरहेको छु। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यसको निर्णयमा चाहिँ वकालत गर्न सकिरहनु भएको छैन। त्यो कारणले गर्दा चाहिँ आज आम नेपाली जनताहरूले चाहिँ र यसै गरी हाम्रो पुण्य सरहरूदेखि लिएर सम्पूर्ण कलाकारहरूले पनि जस्तै अभियन्ता र सबै साथीभाइहरूले साथ सपोर्ट दिनुभएको छ नि, आम नेपाली दाजुभाइहरू कलाकारहरू विशेष गरी कलाकारहरूलाई पनि आह्वान गर्न चाहन्छु कि पलजीको बारेमा केही मुद्दाहरू हजुरहरूले उठाउनु भयो भने चाँडैभन्दा चाँडो यो पेशी दिनु भनेको कारण चाहिँ किनभने चाँडोभन्दा चाँडो छुट्टिनु हो, किनभने पेशी नै नपाउने भने चाहिँ यो उहाँलाई चाहिँ गाह्रो हुन्छ।
पेशी त 22 गते भन्ने छ नि त विश्वराम सर, 22 गते हो, यथार्थ कुरा के हो?
यो 22 गते दिनुभएको छ। त्यसपछि चाहिँ हामी त्यही त भन्दैछु नि, म सम्पूर्ण कलाकारहरूदेखि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, सबैजनाले आफ्नो ठाउँबाट चाहिँ यो मुद्दालाई उठाइदिनु पऱ्यो क्या। अब सेलाउनु भएन कि एक हप्ता फेरि तपाईँको यो एकदमै कुराहरू मुद्दा उठ्छ, त्यसपछि फेरि सेलाउँछ, फेरि एक हप्तापछि फेरि मुद्दा उठ्छ, फेरि सेलाउँछ। त्यो कारण होइन कि अब चाहिँ पेशी आउनु भनेको चाहिँ यो पल शाहलाई चाहिँ उहाँको रिहाईको लागि चाहिँ सपोर्ट हुने कुरा हो। यो चाहिँ तपाईँहरूले सबैजनाले बुझ्नु होला। यदि पेशी आएन भने चाहिँ उहाँलाई छुटाउनु चाहिँ गाह्रो हुन्छ, उहाँ 5 वर्ष पनि जेल जान सक्नुहुन्छ अथवा 3 वर्ष पनि जान सक्नुहुन्छ, 10 वर्ष पनि जान सक्नुहुन्छ। त्यो कारणले पेशी भनेको चाहिँ छुट्टिने यो एउटा चाहिँ मापदण्ड तोकिएको हो। यसलाई चाहिँ हामी सम्पूर्णले चाहिँ दबाब दिएर चाँडोभन्दा चाँडो उहाँलाई चाहिँ निकाल्नुपर्छ। त्यही कारणले गर्दाखेरि म आफ्नो पर्सनल वकिल लिएर जाँदैछु र मिडियाहरू पनि लिएर जाँदैछु। आज सम्पूर्ण यस मिडियाबाट पनि भन्न चाहन्छु, सम्पूर्णलाई साथ सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
पुण्य सर, यहाँ त पेशी नै नगर्ने, पेशी नै सार्ने, पेशी गर्यो भने त सहज हुने रहेछ नि त।
कार्की भाइले जे भन्नुभयो मेरो मित्र भाइ, त्यो कुरो ठिक छ, किनभने यो पेशी सारेको सारै, लिङ्गरिङ गरेको गरे, कतै न कतैबाट छ होइन, पेशीमा पनि छ, वकिलमा पनि छ, प्लस यो बकपत्र नदिने।
यहाँ त झमेला त पेशीमा रहेछ नि त। होइन, यो पुण्य सर ठ्याक्कै आज ठ्याक्कै बताइदिनुहोस्, तपाईँलाई पनि कानुनबाट थाहा छ, पेशी सार्न चाहिँ कसले मिल्छ?
अब पेशी सार्ने भनेको यिनीहरूले अदालतमा जस्तो कज लिस्ट बनाएको हुन्छ कुनै पनि मुद्दाको। अब वकिलले वकालतनामा गर्ने दिनमा सरकारी वकिलको तर्फबाट पेशी सार्न पनि सक्छ अथवा प्राइभेट वकिलले पनि सार्न सक्छन्। यो दुवैको मिलोमतोमा पनि हुनसक्छ, एक पक्षले पनि गर्न सक्छ। या पेशी पनि एउटा कुरा हो, त्योभन्दा पनि महत्त्वपूर्ण यो दुईजनाले जसले बकपत्र दिएका छैनन् नि, हिजो पलको रियल लाइफको होइन, रियल लाइफको म्यानेजरसँग मेरो कुराकानी भएको थियो, यो दुईजनालाई अब हामी घिसारेर अदालत पुऱ्याएर बकपत्र गराउँछौँ।
दुईजनाको त बकपत्रै भएको छैन रे सर। अब विश्राम सर, तपाईँ कसरी सहजीकरण गर्नुहुन्छ भने बकपत्रै भएको छैन,
अब पुण्य सरले आज एउटा कुरा ल्याउनु भयो, यो कुरालाई चाहिँ हामी यथार्थ के हो त त्यहीँ गएपछि थाहा हुन्छ। हामी त्यहाँ तनहुँको कारागारमा जान्छौँ र सिधै अनि फेरि त्यसपछि हामी पोखरा अदालतमा जान्छौँ। के कुरा हो यो बकपत्र लिन पर्ने छ नि। अब पुण्य सरले भने जस्तो आम नेपाली जनताहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। त्यसपछि घिसारेर भए पनि हामी लिएर आउँछौँ।
अब घिसारेर भए पनि जानुहुन्छ, दिन्छ,
मैले अस्तिको नि मिडियामा भनेको थिएँ, जसरी हुन्छ
घिसार्न मिल्छ त कानुनी रूपमा?
होइन, उजुरी दिने बकपत्र किन नदिने?
होइन,
बकपत्र त दिनु पऱ्यो नि।
त्यो त गर्नु पऱ्यो।
यो भनेको त सिधै पल शाह फसिरहन्, उनी ननिस्किउन् भन्ने प्रपञ्च हो नि त।
हजुर, एकदम यो सही हो सरले अहिले निकाल्नुभयो एउटा कुरा।
विश्राम सर, यसमा देख्नुभयो त्यो?
यसलाई चाहिँ हामी भोलि अझ भोलि गएपछि र तपाईँको नेक्स्ट सन्डे अथवा मन्डेमा फेरि हामी एउटा केही न केही त्यसको बारेमा केही न केही हामी पर्दाफास गर्नेछौँ। यो विगतमा पनि मैले भनेको थिएँ। अब हामी यसलाई चाहिँ
अब विश्राम सर त्यसो भए एक एक प्रमाणहरू सार्वजनिक हुन्छन्, कसैले छोड्नुहुन्न।
एकदमै हामी सबैजना मिलेर गर्नु, एकदमै यसमा कोही व्यक्ति लागेका छन्, पैसाको धेरै ठुलो चलखेल भएको छ, न्याय पाउनेले ठुलोलाई ऐन, सानालाई ऐन, ठुलालाई चैन भने जस्तै सानालाई चाहिँ ऐन लाग्ने र ठुलालाई चाहिँ नलाग्ने भन्ने हुँदैन। यहाँ ठुलाले जे गर्दा पनि हुन्छ। विगतमा देखिहाल्नु तपाईँको निर्मला हत्याकाण्डदेखि लिएर विभिन्न घटनाहरू यहाँ गुपचुप बनाइदिएका छन्। आज आएर यो हाम्रो पल शाहजीलाई चाहिँ महानायक हुन लागेको व्यक्तिलाई यो आम नेपाली जनताहरूले चाहिँ मन पराइदिनु भएको व्यक्तिलाई चाहिँ यसरी बक्सपत्र जुन मुद्दा हालेको थियो त्यो फिर्ता लिँदाखेरि पनि यसरी सधैँभरि यसरी राख्ने भन्ने एकदमै गाह्रो हुन्छ।
त्यही त नाबालिका भनिने पीडित गायिकाले मलाई टच पनि भएको छैन भन्ने कुरा गर्नुभएको छ, तर यी वकिलहरूले त्यो फिल्मी प्रयोजनको लागि बोलेको डायलगलाई यो होइन है, यो तिमी प्रेग्नेन्ट भएनौ, अरू सम्बन्धले केही हुँदैन भन्ने कुरो उनीहरूले किन प्रमाणित गर्न सकेनन्?
फिर्ता लिइसक्नु भएको छ त्यो आई हजुर
यहीँनिर हामीलाई शङ्का छ, सन्देह छ।
यहाँ चाहिँ आइएनजिओ एनजिओ सबै मिलेमतो, तपाईँको न्यायाधीशदेखि लिएर सबै सम्पूर्ण लागि परेका छन्।
अनि यसमा त राजनीतिक पनि मिलोमतो छ भन्ने र तपाईँको एमालेको मान्छेहरू, तपाईँकै मान्छेहरू पनि नेताहरू लागेका भन्ने पनि छ।
एकदम एकदमै पार्टीगत हिसाबमा हामी नजाउँ, यहाँ तपाईँको ठुलो मान्छेहरूको पनि हात छ,
तपाईँ पनि एमाले युवा सङ्घको मान्छे,
त्यसमा नजाउँ।
होइन, एमालेका अखिल अथवा युवामा यसो आबद्ध भएका केही भाइ बहिनीहरू केटाकेटी आए, गुलेली चलाए,
अहिले हामी सबैको सबै
त्यो सबै पार्टीको चाहिँ संलग्नता छैन।
मट्याङ्ग्राको छैन, कहाँ हुन्छ? एमालेको त ए बाबा कसले संसदमा उठायो?
तपाईँ दुवैजना एमालेकै हुनुहुन्छ।
एमालेको सांसदले उठाउनु भयो, काङ्ग्रेसकोले उठायो, अरू पार्टीले उठायो, एमालेको त सांसदले उठाउनु भएको छ।
कतिपयले त यसमा पार्टीको संलग्नता लाग्छ कि गलत हो।
छैन छैन, यो गलत रुमर हो। यो केटाकेटी आए, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश।
यो चाँडैभन्दा चाँडै पर्दाफास हुनेछ, चाँडोभन्दा चाँडै हाम्रो पल शाहजी पनि
विश्वराम सर, यो प्रश्न बताइदिनुहोस्, यो नेताहरूको अर्थात् राजनीतिक दलको हस्तक्षेप।
यसमा राजनीतिक दलहरूको हस्तक्षेप भएको छ। तर यो पार्टी यो पार्टी भन्नुभन्दा पनि यदि तपाईँको यसरी पावर नजाने हो, तपाईँ पैसाको चलखेल नहुने हो, आइएनजिओ एनजिओ नलाग्ने हो भने पहिले छुटिसक्नु भएको थियो नि पल शाह त।
पुण्य सर, राजनीतिक दलको त संलग्न,
होइन, तर एमालेको सांसदले पार्लियामेन्टमा उठाउनु भयो नि त। हाम्रो श्रद्धे
कुन राजनीतिक दलको संलग्नता छ ठ्याक्कै बताइदिनुहोस्।
यो यसमा राजनीतिक छ।
आइएनजिओ कोबाट परिचालित?
आइएनजिओ भनेको हिजो संवैधानिक नियुक्ति खाएको कालो कोटधारी र केही कलाकार भनौँदाहरू, केही एनजिओका धन्दा सेठ, केही वकिलहरू यसमा लागेका छन्।
अब यसको पर्दाफास कसरी हुन्छ?
म यसरी किन मिडियामा आएँ भने धेरै विगत समयदेखि म यो जटिल मुद्दामा मात्रै म अगाडि आउने गर्छु, किनभने मेरो आफ्नै एउटा पहिचान छ, आम नेपाली जनताहरूले मलाई चिन्नु भएको छ, मैले आफ्नो एउटा स्थापित गरिसकेको छु। मैले एउटा आफ्नो गानाबाट सम्पूर्ण आम नेपाली जनताहरूलाई एउटा एज अ कलाकार भएको हिसाबले चाहिँ यो पार्टीगत यताउति जानुभन्दा नि यो राष्ट्रिय मुद्दा लागेको छ, यसमा सबैजनाको संलग्न छ। तर यो हामीले आफ्नो एउटा भनौँ न यसलाई हाम्रो पर्दाफास नगरिकन अथवा यो हामीले हकिकतमा बोल्नुभन्दा पनि हकिकतमा प्रमाण नल्याइकन हामीले यसमा बोल्न पनि मिल्दैन। तर यो प्रमाण
ती पर्दा पछाडिका खेलाडीहरूलाई तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ?
यदि त्यो आउँछ भने त हामी गरिहाल्छौँ, सिधै तपाईँ मिडियाबाट हामी आउनेछौँ, पुण्य सर पनि हुनुहुन्छ, सम्पूर्ण हामी यसै गरी फेरि आम मिडियालाई आह्वान गरेर हामी पर्दाफास गर्नेछौँ।
हो पुण्य सर, सक्नुहुन्छ तपाईँ?
एकदम 100% कालो सूची हामी प्रकाशित गर्छौँ।
आँट छ, आँट छ तपाईँसँग,
मैले तपाईँलाई यहाँ भनेको थिएँ नि, अब आन्दोलन हुन्छ है, यो विषयमा आवाज उठ्छ भनेको केही समयपछि माइती घरमा जेले भयो नि, हुन त भयो नि त, 2-4 दिन भए पनि कालो सूची पल शाहलाई फसाउनेहरूको ब्ल्याक लिस्ट सार्वजनिक हुन्छ र कालो मोसो पनि दलिन्छ तिनीहरूलाई।
हिम्मत छ, हिम्मत छ। त्यसो भए अब कालो सूची सार्वजनिक हुन्छ। अब हामी अन्तिममा छौँ। विश्वराम सर, दुवैजनालाई अन्तिममा धन्यवादका साथ अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विगतमा दिनमा नि भन्दैछु, आज पनि भन्छु, सम्पूर्णले चाहिँ हामीलाई साथ सपोर्ट गरिदिनु होला र यसै गरी पत्रकार साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले चाहिँ हामीलाई साथ सपोर्ट गर्नु होला। हामी जति अगाडि बढ्छौँ तपाईँहरूको साथ सपोर्ट त्यति भयो भने हामीले यो चाँडोभन्दा चाँडो पल शाहलाई हामी निकाल्ने प्रयत्न अथवा हामी सक्नेछौँ। यो आम नेपालीको चासो पनि बनेको छ र यसै गरी हाम्रो पुण्य सरलाई पनि म thank so much भन्न चाहन्छु। यसै गरी मलाई आज सपोर्ट गरिदिनु भएको छ र यसै गरी सम्पूर्णलाई सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
पुण्य सर, उहाँ त भोलि जाँदै हुनुहुन्छ, उहाँलाई शुभकामना सहित केही दुई शब्द अन्तिममा।
ल तपाईँ राम्रोसँग जानुहोस्, मेरो पनि सद्भाव रहन्छ, भ्याएँ भने म पनि आउँला। तपाईँ आफ्नो काम फत्ते गरेर आउनुहोस्, तपाईँलाई हाम्रो साथ समर्थन छ।
हस्, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you. र पल शाहजीलाई अब अदालतले रिहा गर्छ, म विश्वास दिन्छु।
कति 10-12 मिनट।